समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल फागुन 7 गते मंगलबार, इस्वी सम्वत सन् 2019 फेब्रुअरी 19 तारिक, नेपाल सम्वत 1139 सिलाथो, श्री शाक्य 1940, सूर्य उत्तरायण, शिशिर ऋतु, विरोधकृत नाम संवत्सर, माघ शुक्ल पक्ष पूर्णिमा तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, त्यो कुरा पनि लेखिदिनुहोला। देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ या देश बाहिरबाट हेर्दै हुनुहुन्छ, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिइरहनु भएको छ, यहाँहरूलाई हार्दिक धन्यवाद छ। अझै राम्रो गर्नका लागि यहाँहरूका सल्लाह सुझाव अनि प्रतिक्रिया हामीलाई निरन्तर आवश्यकता छ, यो कुरा यहाँहरूले बुझ्नुहुन्छ। हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। समय खराब देखिन्छ, जोखिम मोलेर कुनै काम नगर्नुहोला। आकस्मिक खर्च वृद्धिले कार्यक्षेत्रमा असर पुग्नेछ। व्यवहारिक सहयोग गर्ने कोही हुने छैनन्। अरूको काम गरेर न जस न शान्ति मिल्नेछ। पारिवारिक समस्या बढ्नेछन्। कामकाजमा बाधा अवरोध आउने देखिन्छ। व्यापार घाटा बढ्नेछ। धनमाल चोरी वा हराउन सक्छ। तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि। समयले थोरै साथ दिनेछ। आफ्नै बाहुबलबाट अधिकांश कामहरू सम्पादन हुनेछन्। अरूको बोलीको विश्वासमा कुनै दम हुने छैन। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। पारिवारिक सहयोग मिल्नेछ। मुद्दा मामिलामा जित हुनेछ। राजनीति तथा नोकरीमा पदभार थपिन सक्छ। प्रयत्नबाट नयाँ काम मिल्नेछ। तपाई वृष राशि हुनेहरूका लागि। मिथुन राशि। आफन्त भनेर भर पर्दा धोका हुनेछ। धन दिएर इष्ट गुमाउने काम नगर्नुहोला। आर्थिक कारोबारमा नियन्त्रण गर्नुपर्ने देखिन्छ। आन्तरिक कुरा कसैलाई नखोल्नुहोला। आफ्नै ज्ञान, सिप र बुद्धिको प्रयोग गरेर काम गर्नुहोला। समयको महत्त्व बुझ्न सकिएन भने धेरै अवसर गुमाउनु पर्नेछ। प्रयत्नहरू भने सफल हुनेछन्। तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। दुविधामा परेर कुनै काम नगर्नुहोला। स्त्री जातिका कारण काममा अप्ठ्यारो पर्न सक्छ, चनाखो रहनुहोला। लगनशील भइगरेका काम सफल हुनेछन्। भोज भतेर सभा सम्मेलनमा भाग लिने अवसर मिल्न सक्छ। स्वतन्त्र प्रकृतिका व्यापार व्यवसायबाट आम्दानी बढ्न सक्छ। झमेलाबाट पूर्ण मुक्ति भने मिल्ने छैन। तपाई कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। दीर्घकालीन असर पुग्ने खालका काम नगर्नुहोला। महत्त्वाकांक्षी योजना अगाडि बढाउँदा क्षति धेरै हुन सक्छ। सहयोग गर्ने कोही हुने छैन। मिठा र चिल्ला कुराको पछि नदौडिनुहोला, दुःख पाइनेछ। व्यापार व्यवसायमा गिरावट आउनेछ। फजुल खर्चमा वृद्धि हुनेछ। राज्यबाट पीडित हुने अवस्था आउन सक्छ। तपाई सिंह राशि हुनेहरूका लागि। कन्या राशि। आफ्नो काम आफै गर्न सक्षम हुनुहुनेछ। आश्वासनका भरमा काम गर्दा नोक्सान बेहोर्नु पर्ने अवस्था आउन सक्छ। मान्यजनको आशीर्वाद सहयोग लिएर काम गर्नुहोला। बुद्धि, विवेक, ज्ञान र सिपको सदुपयोग गर्न सके उपलब्धि राम्रै हात लाग्नेछ। आकस्मिक धन हात पर्ने योग देखिन्छ। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। तपाई कन्या राशि हुनेहरूका लागि। तुला राशि। समस्याको समाधान आफैबाट खोज्नुहोला। लगनशील भई गरेका काममा पुराना रोकिएका कामहरू पनि सम्पादन हुनेछन्। अध्ययन अध्यापन कार्यमा प्रगति हुनेछ। सामाजिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुहुनेछ। तपाईलाई सहयोग गर्ने भन्दा सहयोग माग्ने बढी हुनेछन्। आन्तरिक कुरा कसैलाई नखोल्नुहोला। तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। समस्याहरू बिस्तारै कम हुनेछन्। भाग्यले थोरै साथ दिँदा केही सहजता महसुस हुनेछ। आफ्नो काम छोडेर अरूको कामतिर नलाग्नुहोला।
शैक्षिक गतिविधि अगाडि बढ्नेछन्। पारिवारिक खर्च नियन्त्रण गरेर काम गर्नुहोला। व्यापार व्यवसायमा बिस्तारै सुधार आउनेछ। यात्राको सम्भावना देखिन्छ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, जोखिम मोलेर कुनै काम नगर्नुहोला। हरेक क्षेत्रमा सचेत भएर अगाडि बढ्नुहोला। समस्या काबुभन्दा बाहिर जाने सम्भावना देखिन्छ। मानसिक तनाव घट्ने छैन। स्वास्थ्यमा समस्या आउन सक्छ। आर्थिक संरचनालाई नचलाउनुहोला। अरूको कुरा सुनेर काम गर्नुभयो अथवा लगानी गर्नुभयो भने डुब्नुहुनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, काम गर्दा विवादबाट टाढा बस्नुहोला। उधारो छोडेर नगदमा काम गर्नुहोला, नत्र पछि उठाउन गाह्रो हुनेछ। प्रयत्न गरेमा नयाँ काम हात पार्न सकिनेछ। साझेदारी काम त्यति सफल देखिँदैन। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। जीवनसाथीको सहयोगमा केही काम हुनेछन्। यात्राको सम्भावना देखिन्छ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, काममा शत्रुको वक्र दृष्टि पर्नेछ। हेलचक्राइ नगरिकन काम गर्नुहोला। सबैलाई आफ्नो ठानेर काम गर्ने अवस्था रहने छैन। सङ्घर्ष बिना कहीँ कतै केही हुने छैन। मेहनतको अन्तिम परिणाम भने सुखद रहनेछ। मुद्दा मामिला जित हुनेछ। व्यापार व्यवसायमा सुधारका सङ्केत देखिनेछन्। ऋण बढ्न सक्छ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, हल्का रूपमा कुनै कुरालाई नलिनुहोला। काममा सक्रियता बढाउनु पर्ने देखिन्छ। भ्रमबाट मुक्त हुनुपर्ने देखिन्छ। बाह्य कुरामा लाग्नुभयो भने पछि परिनेछ। अध्ययन अध्यापन कार्यमा प्रगति हुनेछ। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। अरूको भर विश्वासमा मात्र अगाडि बढ्ने अवस्था देखिँदैन। तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कहाँबाट हामीलाई हेर्नुभयो? देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ? रेगुलर हेर्नुहुन्छ या आज फर्स्ट टाइम हो, त्यो कुरा पनि लेखिदिनुहोला। अनि जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी रहनुहोला, खुसी रहनुहोला। हामी यही अनुरोध या यही प्रार्थना भगवानसँग तपाईँहरूका निमित्त गरिरहेका छौँ। यहाँहरूले हामीलाई सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। राम्रो कमेन्टहरू, राम्रो भाषामा प्रयोग गरिएका कमेन्टहरू यहाँहरूले हामीलाई दिनुभयो भने हामी अत्यन्त आभारी हुनेछौँ। त्यसकारण यहाँहरूले दिएका कमेन्ट, सल्लाह, सुझाव र प्रतिक्रियाले नै हामीलाई यहाँसम्म ल्याएको छ, हामीलाई अगाडि बढ्नका लागि मद्दत पुर्याउँछ। त्यसकारण मित्रहरू, यहाँहरूले कमेन्ट चाहिँ गर्नुहोला र कोही केही तपाईसँग प्रतिभा छ, लुकेको प्रतिभा छ या कहीँ कसैको केही सामग्री प्रसारण समाचार पार्टीमा गर्न पाए हुन्थ्यो भन्ने लाग्छ भने यहाँले हामीलाई 9856032486 अथवा 9856011200 अर्थात् 9856011200मा सम्पर्क गर्नुहोला। 9856011200मा फोन गर्न सक्नुहुनेछ र आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। हवस् त मित्र, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।